आजको भ्याकेन्सीमा हामी नेपालमा काम गर्ने एउटा टप लेभलको अर्गनाइजेसनले केही सङ्ख्यामा कर्मचारीहरू खोजेको छ, हामी त्यसको बारेमा छलफल र चर्चा गर्नेछौँ। यो कुन अर्गनाइजेसन हो, कुन ठाउँको लागि भ्याकेन्सी खोलिएको छ, कसरी अप्लाई गर्ने, कस्तो कस्तो क्वालिफिकेसन भएका व्यक्तिहरूले यसमा अप्लाई गर्न सकिन्छ भन्ने सन्दर्भमा हामी यो भिडियोमा छलफल गर्नेछौँ। तसर्थ भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नका निम्ति अनुरोध गरेँ र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत र नमस्ते। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र मैले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोड्दै हुनुहुन्छ र हामीले बनाएका प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनका निम्ति अनुरोध गर्न चाहन्छु। भिडियो कुन जिल्लाबाट, कुन ठाउँबाट, कहाँबाट हेरिरहनु भएको छ र हजुरसँग कस्तो खालको क्वालिफिकेसन छ भनेर कमेन्ट बक्समा राख्नुभयो भने त्यस्तै प्रकारका भिडियोहरू बनाएर जानकारी गराउन सहज हुन्छ। सँगसँगै हजुरहरूलाई कुनै पनि प्रकारको सिभी र कभर लेटरको आवश्यकता पर्यो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यसकारण त्यो स्क्रिनमा वाट्सएप र भाइबर नम्बर राखिएको छ, यहाँले कल र मेसेज गर्न सक्नुहुन्छ। सँगसँगै हजुर जस्तै धेरैजना व्यक्तिहरूलाई मोटिभेट गर्नका निम्ति, कुनै पनि काममा सफलता प्राप्त गर्नका निम्ति मोटिभेसनसँग सम्बन्धित भिडियोहरू पनि बनाउँछु आजकल, जसमा मेरो मनको माया भन्ने नयाँ युट्युब च्यानल छ। त्यो च्यानललाई पनि यहाँहरू सबैजनाले सब्सक्राइब गरिदिनका निम्ति अनुरोध गर्न चाहन्छु। त्यो च्यानलको लिङ्क हाम्रो भिडियोको डिस्क्रिप्सन बक्समा तलपट्टि राखिएको छ, नम्बर 2 मा भने माथि आई आइकनमा पनि त्यो भिडियोको लिङ्क चाहिँ आएको छ, यहाँले त्यहाँबाट हेरेर सब्सक्राइब गर्न सक्नुहुन्छ भन्दै म आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहेँ। यो चाहिँ सूर्योदय क्लब नेपाल, सूर्योदय क्लब स्याङ्जाले खोलेको भ्याकेन्सी हो। यसले सोसल मोबिलाइजेसन भनेर कर्मचारी खोजेको छ। अब यो सूर्योदय क्लब स्याङ्जाले चाहिँ यो रुम टु रिडको एउटा प्रोजेक्ट सञ्चालन गर्दैछ। यो रुम टु रिड भनेको 2000मा इस्टाब्लिस भएर विश्वका थुप्रै देशहरूका ती बालबालिकाहरूको पढाइलाई कसरी राम्रो बनाउन सकिन्छ, कसरी क्वालिटी मेन्टेन गर्न सकिन्छ भनेर काम गर्ने एउटा अर्गनाइजेसन हो। र यसले नेपालमा लामो समयदेखि काम गरेको छ। यसले लिट्रेसी, गर्ल्स एजुकेसन लगायतका थुप्रै एक्टिभिटीहरू मार्फत नेपालका बालबालिकाहरूलाई यसले सेवा दिइरहेको छ र यो नेपालका विभिन्न जिल्लाहरूमा अहिले प्रोजेक्ट सञ्चालन गरिरहेको छ र यो 2027सम्म चाहिँ नि 50 मिलियन भन्दा 28वटा कन्ट्रीका 50 मिलियनभन्दा बढी बालबालिकाहरूलाई यसले सेवा दिने भनेको छ। र यो प्रोजेक्टलाई सूर्योदय क्लब स्याङ्जाले चाहिँ नि इम्प्लिमेन्टेसन गर्दछ स्याङ्जा र तनहुँ जिल्लामा र त्यसका निम्ति कर्मचारी चाहिएको छ है। अब यसलाई चाहिएको पोजिसन भनेको के हो त भन्दा सोसियल मोबिलाइजर चाहिएको छ गर्ल्स एजुकेसन प्रोग्रामको लागि 2 जना। यसमा फिमेलले मात्रै अप्लाई गर्न मिल्ने रहेछ है, only female. Program implementing the school of Tanahun डिस्ट्रिक्टमा, यो तनहुँ डिस्ट्रिक्टमा चाहिँ यसले काम गर्ने हो र फिमेलहरूले मात्रै अप्लाई गर्ने हो। अब यो पोजिसनको डेट यसो नै जति सक्दो छिटो जोइन गर्ने भनेको छ। जब समरी के हो त नि भन्दा यो गर्ल्स एजुकेसन जुन प्रोजेक्ट छ त्यो प्रोजेक्टमा स्कुल लेभलमा गर्नुपर्ने कामहरू हुन्छन्। रेगुलरमा स्कुलहरू भिजिट गर्ने, स्कुलमा भएका बालबालिकाहरूलाई भेट्ने, उनीहरूलाई चाहिँ सपोर्ट गर्ने, टिचरहरूलाई सपोर्ट गर्ने, एसएमसी पिटीहरूसँग मिटिङ गर्ने, टिचरहरूसँग मिटिङ गर्ने लगायतका कामहरू चाहिँ गर्नुपर्ने हुन्छ भनेको छ। र यो पोजिसनमा अप्लाई गर्नलाई bachelor's degree in education, social science अथवा रिलेभेन्ट फिल्डमा ब्याचलर्स डिग्री गरेको र कम्तीमा 1 वर्ष चाहिँ नि यो कम्युनिटी लेभलका रिलेटेड फिल्डहरूमा चाहिँ नि काम गरेको हुनुपर्छ भनेको छ। यो लोकल सिनारीको बारेमा अनि सेकेन्डरी लेभल एजुकेसनको बारेमा नलेज भएको हुनुपर्छ र विभिन्न किसिमका ट्रेनिङ, मिटिङ र वर्कसपहरू कन्डक्ट गर्न सक्ने स्किल्स क्यापेसिटी भएको र यो एडोलेसेन्ट गर्ल्सहरूसँग चाहिँ नि काम गर्न सक्ने स्किल भएको र कम्युनिटी मोबिलाइजेसनको स्किल्स भएको हुनुपर्छ भनेको छ। र यो अलिकति के भनेको छ भने यसले क्यान्डिडेट चाहिँ अलिकति यो टिचिङ फिल्डमा, जेन्डर इक्विटीमा, एजुकेसन सेक्टरमा काम गरेको भयो भने चाहिँ बेटर हुन्छ भनेको छ। सँगसँगै यो करियर डेभलपमेन्ट, जेन्डर इस्युहरूको बारेमा नलेज भएको हुनुपर्छ र कम्प्युटरको चाहिँ Word, Excel, PowerPoint, email, internet चाहिँ जानेको हुनुपर्छ भनेको छ। अब यो तनहुँ जिल्लाको लागि हो भन्ने कुरा यहाँलाई थाहा भयो। अब अप्लाई कसरी गर्ने त नि भन्दा इन्ट्रेस्टेड क्यान्डिडेट फिमेल ओन्ली, फिमेलले मात्रै अप्लाई गर्ने। यसमा requested to send their CV and cover letter, CV र कभर लेटर तयार गरेर 12 अप्रिलसम्म, 12 अप्रिलको 5 बजेसम्म है यहाँहरूले hrsuryodayaclub@gmail.com, फेरि गरेँ hrsuryodayclub@gmail.com हजुरले आफ्नो डकुमेन्टहरू पठाउन सक्नुहुनेछ र इमेलको सब्जेक्ट लाइनमा application for the social mobilizer jeep भनेर यहाँले लेख्नुपर्ने, जिप तनहुँ भनेर लेख्नुपर्ने हुन्छ भनेर भनेको छ। र यहाँले कन्ट्याक्ट गर्न पर्ने भयो भने सूर्योदय क्लब वेबसाइट यहाँ राखेको छ। यो पुतली बजार 3 स्याङ्जामा अफिस छ। यसको डिटेल हामीले जुन माथि छलफल गऱ्यौँ त्यसको डिटेल जब डिस्क्रिप्सनको लिङ्कमा राखिएको छ भन्दै यहाँलाई अप्लाई गर्न अनुरोध गर्दै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षासहित आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते, हजुरहरूको दिन शुभ रहोस्।